नमस्कार, ओएसनेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम। साथमा आज मसँग विशेष गरी दोहोरी क्षेत्र र तपाईले अत्यन्तै नजिकबाट हेर्ने हो भने काठ क्षेत्र तपाईले पछिल्लो समय मन पराएको क्षेत्र पनि हो र गीत सङ्गीत पछिल्लो समय काठ क्षेत्रको अत्यन्तै चल्न थालेको छ। यसकारण पनि कि अहिले युवाको अलिकति बाहुल्यता बढिरहिरहेको छ र युवाको बाहुल्यता बढी छ भनिरहँदा आज मसँग एकजना युवा गायक हुनुहुन्छ, नेपाली काठ क्षेत्रका अत्यन्तै चर्चित गायक र सञ्चारकर्मी सरोज लामिछाने। दाइलाई स्वागत छ।
धन्यवाद र ओएसनेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु।
के छ खबर पछिल्लो अवस्था काठ क्षेत्रको मैले भनिरहँदा?
ठिकै छ, अहिले अब अलिकति फराकिलो भएको छ हैन।
पहिलेभन्दा चल्न थाल्यो।
चल्न पहिला पनि चल्थ्यो, तर पहिला सीमित रूपमा गीतहरू हुन्थे अनि अलिकति सङ्ख्यात्मक रूपमा पनि कम आउँथे। अहिले अलिकति फराकिलो, अलिकति बृहत रूपमा भएको छ।
जस्तो पहिलाको कुरा गर्ने हो भने मैले सोच्दाखेरि कुनै समय अन्य गीत सङ्गीतहरू सुदूरपश्चिम मध्यपश्चिमका गीत सङ्गीत बज्दै बज्दैन थिए होइन, मिडियामा काठ क्षेत्रकै गीत सङ्गीतले बाहुल्यता कमायो एक समय। ठ्याक्क तपाईँको 68-69मा गइसकेपछि काठ क्षेत्रका गीत स्वादलाई सुक्यो होइन?
सुकेको त्यस्तो होइन, नयाँ गीतहरू आउन कम भयो, पुराना गीतहरू नै मान्छेले गाउन थाले, पुराना गीतहरू नै मान्छेलाई गाउन बाध्य भयो। नयाँ गीत नआएपछि होइन, यस भत्तै सुक्यो भन्नाले यस्तो हो, अब गाउन सजिलो हुने गीतहरू र त्यो गीतहरू गाउन कम आए, तर गीतहरू त नआएका होइनन्, आइराखे।
त्यो त सुकेको, नयाँ सिर्जना नआइसकेपछि त गीत सङ्गीतको अलिकति माहौल
तर मजाले गाउन, आनन्दले नथाकिकन गाउन, रिल्याक्स गर्न चाहिँ यस्ता गीतहरू चाहिँ अलिक कम मात्रामा आएका हुन्।
जस रिल्याक्स सुकेकै
सुकेको चाहिँ होइन, किनभने कुनै गीतहरू धेरै गाएर हिट हुन्छन्, कुनै गीतहरू धेरै सुनेर हिट हुन्छन् होइन। अनि त्यो भएको हिसाबले चाहिँ गाउने खालका गीतहरू चाहिँ कम आए, यसरी बुझाउन।
गाउने, अलिकति गाउने खालका गीतहरू कम भइदिए, गीत त आइराखे निरन्तर।
गीत निरन्तर गीत आइरहेका छन्, अब केही सङ्ख्यात्मक हिसाबले कम आयो होला नि, तर सत्य सुकेको चाहिँ भन्नु मिल्दैन।
कुनै समय नवराज घोडासैनी, त्यसै गरी अन्य धेरै खमेश दुलाल, गमेश दुलाल लगायतका कलाकारहरूले धानेको सङ्गीत क्षेत्र फेरि त्यस पुस्तापछि गएर गोकुल राउतले धान दिए होइन, र फेरि गोकुल राउत अलिकति पछाडि हटेको हो कि त्यो महसुस हामीले गर्यौँ, आम दर्शक श्रोताले पनि गर्नुभयो। त्यसपछि फेरि सरोज लामिछानेको बाहुल्यता बढेको हो।
एकपछि अर्को त भइहाल्छ, नयाँ नयाँ आउने क्रम जारी भएन भने पुस्ता हस्तान्तरण भन्छ यसलाई, पुस्ता हस्तान्तरण भएन भने अथवा नयाँ आउने चिजलाई आउन दिएन भने, नयाँ आएन भने पुरानो त बिसले सेलाएर जान्छ नै, सधैँ विनाशको जोस जाँगर हुँदैन होइन। तर पछिल्लो समयको माहौललाई क्रिएट गर्न सक्ने, पछिल्लो समयको यो माहौललाई चाहिँ ठ्याक्कै माहौलसँगै जुझ्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने, समयसँग चल्न सक्ने, दर्शक श्रोताको माग के हो त्यसलाई चाहिँ बुझ्न नसक्ने हो भने त सेलाएरै जान्छ नि। तर समयको मागसँगै नयाँ नयाँ क्रिएसन आउनुपर्छ, एकपछि अर्को हस्तान्तरण हुनैपर्छ र भइरहेको पनि छ। अझ हस्तान्तरण भन्दा पनि एकपछि अर्को प्रतिभा आउनै पर्छ। आउने क्रममा अब मभन्दा अग्रज धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँकै प्रभावले म लागेँ। अहिले मैले पनि आफूले बर्कतले भ्याएसम्म कहाँ क्षेत्रमा चल्ने रतौली भाकाहरू हामीले मिलेरै गरिरहेका छौँ, गर्छौँ पनि, र हामीभन्दा पछि पनि अरू आउनुपर्छ भन्ने कुरा हो। आइराखेन भने हामीले पनि यो निरन्तरता दिन सक्दैनौँ। यदि निरन्तरता सकेन भने फेरि सुक्छ अथवा चाहिँ फेरि सङ्ख्यात्मक हिसाबले कम आउँछन् गीतहरू, तर हामीभन्दा पछाडि पनि राम्रा आउनुपर्छ, यसलाई निरन्तरता दिन। त्यो क्रममा, त्यो आउने क्रममा म पनि आएको हुँ मेरो बुझाइमा।
तपाईँले भनिरहँदाखेरि पुस्ता हस्तान्तरण हुनुपर्छ र कलाकारले, एउटै कलाकारले यो क्षेत्र धानिराखेको छैन, हिजोको दिनमा पनि थिएन, आज पनि छैन, र नयाँ कलाकारको जन्म पनि हुनु।
छैन, सकिँदैन पनि। नयाँ जन्मिँदैन, जन्माउन सकिन्न भने त हिजो कुमार बस्नेत, जयनन्द लामा, धर्मराज थापा देखि लिएर गएर विशिष्ट धेरै मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ नि। अनि अहिले पनि जीवित रहनुभएका मूर्धन्य स्रष्टाहरूले निरन्तरता खोइ त दिन सकिएको। सधैँभरि एउटै गीत गाइरहने कुरा भएन, ती पुरानो हुँदै गएपछि नयाँ आउने नयाँ दिँदै जान्छ, नयाँ नयाँ आएपछि पुस्ता पनि त नयाँ नयाँ जन्मिने क्रम, मर्ने क्रम जारी हुन्छ नि त। यो नयाँ नयाँ अपडेट भइरहन्छ। नयाँ नयाँ अपडेट भइरहेको बेलामा यो इन्भाइरोमेन्टलाई बुझेर क्रिएट गर्न सक्नु पर्यो होइन। अहिले यो इन्भाइरोमेन्टलाई मैले चाहिँ बुझेर यस्ता खालका गीतहरू क्रिएट गरिरहेको छु भने अब मभन्दा पछि अर्को पुस्ता आउँछ, अर्को पुस्ताले त्यो पुस्तालाई बुझ्ने क्रिएट गर्न सक्नु पर्यो। एकपछि अर्को उत्कृष्ट उत्कृष्ट आउनु पर्यो, अनि हस्तान्तरण हुँदै जान्छ कि। सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्दै जानुपर्छ। त्यो अग्रजहरूले अग्रजहरूलाई सपोर्ट गरे जस्तो अनि फेरि हामीलाई सपोर्ट गरे जस्तो हामीले फेरि आउनेलाई पनि सपोर्ट गर्नुपर्छ।
पर्यो अवश्य। एउटा गीत गाइदिनुहोस् न, तपाईँलाई अत्यन्तै मन परेको, तपाईँलाई अलिक चिनाएको गीत कुन हो?
अब मलाई धेरै चिनाएको गीत, अब सफल गीत अब तपाईँको शब्द सिर्जनामा हामी दुईजनाको सहकारितामा बदम खाएको नै हो होइन। बदम खाएको सुन्तला छोडाको धेरै दर्शकले मन पराउनु भएको र यसलाई अजर गीतका रूपमा पनि हामी लिन्छौँ काठ क्षेत्रको। मलाई लाग्छ यो कहिले मर्दैन होला सम्भवतः होइन।
मर्दैन सितिमिति।
र यो भाका मलाई चिनाउन सफल भाका हो। त्यसपछि सालको पात हेमाया पनि धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ गर्दठिमीबाट।
घर त ठिमी।
म गाउन बदम खाएकै गाउँछु है त।
हुन्छ।
तिम्रो घरमा सिलौटो रोजेर पिन आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो रोजेर पिन आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए के छ खबर पुरानो जोडाको। धन्यवाद।
यो गीत पछि अझ तपाईँ चम्किनु भयो, सम्भवतः तपाईँलाई धेरैले सञ्चारकर्मीको रूपमा त चिन्थे, त्योभन्दा हुन त योभन्दा अगाडिको गीत पनि दर्शक श्रोताको मनमै थियो, छापको नम्बर छको चप्पल 9 नम्बर डाम्बो होइन, यो गीत पनि एकदमै चलेको गीत हो होइन।
छको चप्पल उल्टै मेरो समाजमा बदनाम। अब बदम खाएको जति त होइन, तर जे होस् काठ क्षेत्रमा फलानु यसको आएको रहेछ भनेर परिचय चाहिँ यो गीतले दिएको हो।
नयाँ कलाकार पनि आएको छ है भन्ने यो गीतले दियो। हुन त सरोज लामिछाने एउटा सङ्घर्षशील गायक हो, 9-10 वर्षसम्म म चलेन भने पनि काम गरिरहेको छु भनेर दुःख गरेको गायक हो होइन। एक्कासी
त्यसभन्दा अगाडि पनि मैले पोखरामा हनिमुन मनाउला, छोरा पाउला रोनाल्डो बनाउला, यो पनि अब काठ क्षेत्रमा राम्रै दर्शक श्रोता थाहा पाएको भाका हो यो, चल्ने नचल्ने आफ्नो ठाउँमा।
छाप छोडेको गीत, गीत चल्यो, अलिकति तपाईँ चलिदिनु भएन, त्यति फरक भइदियो होइन। जस्तो स्टेजमा त्यति नबोलाइदिने, हुन त स्टेज अझै पनि पश्चिमेली मुखी भएकै छ कलाकारहरूको लागि, अलिकति काठ क्षेत्रका कलाकारहरूलाई स्थान अझै हुन सकेको छैन। यो भनिरहँदाखेरि मैले सरोजजी मैले भनिहालेँ, यो प्रसङ्गभित्र जोडियो, जस्तै नेपालका अधिकांश देशहरूमा नेपालीहरू होइन, अधिकांश देशहरूमा काठ क्षेत्रका दर्शकहरू पनि विदेशमै हुनुहुन्छ होइन, कार्यक्रम आयोजना पनि गर्नुहुन्छ।
होइन, यस्ता
जस्तै काभ्रे जापान समाज, काभ्रे मलेसिया समाज धेरै हुनुहुन्छ, दोलखा सिन्धुपाल्चोकका ती दर्शक श्रोताहरू हुनुहुन्छ, तर त्यति खासै विदेशमा काठ क्षेत्रका कलाकारहरू जान पाएका छैनन्।
सबभन्दा पहिला कुरा सङ्कुचित भावना मनबाट हटाउनु पर्यो। सङ्कुचित भावना मान्छेसँग हुनु भएन होइन। दोस्रो कुरा आफ्नो क्षेत्रको प्रोडक्टलाई, आफ्नो क्षेत्रको उत्पादनलाई प्राथमिकता दिने सोच राख्नुपर्छ होइन। अब कस्तो भन्दा अब अहिले अलिकति व्यवसायकरण भएको, कमर्सियल भएको हिसाबले पनि मान्छेले त्यतातिर हेर्न थाले। अर्को कोर्डिनेसन मिलिरहेको छैन।
मजाले
म एउटा सिन्धुपाल्चोकको मान्छे, मेरो गीतहरू 5-7 वटा छन्। अब अहिले आम दर्शक श्रोताले मन पराउने र त्योलीमा बाजागाजा जात्रा मात्रामा गाउने सर्वाधिक धेरै गीतहरू मेरा गीतहरू पर्छन् होइन। सङ्ख्यात्मक हिसाबले मेरा मात्र नभए मेरो सिर्जनामा आधारित अथवा मैले गाएका गीतहरू अधिकांश गीतहरू पर्छन्।
अधिकांश गीतहरू।
अब यहाँ धेरैको समायोजन छ। अब हामी सबैले मिलेर गरेको एउटा टिमवर्कले गरेको कुरा हो यो। मैले मेरो भनिरहँदा मेरो स्वरमा सजिएका गीतहरू पनि यसरी भनौँ। अनि कोर्डिनेसन नभएपछि के हुन्छ भने अब हामीलाई पनि थाहा हुँदैन कहाँ के भइरहेको छ भनेर। अब हामी सबैसँग अपडेट रहन पनि सक्दैनौँ। सबभन्दा पहिलो कुरा कोर्डिनेट नमिलेपछि अलिकति कार्यक्रमहरूमा सहभागी हुन नसकिएको अवस्था मैले देखिरहेको छु। र अर्को कुरा कमर्सियल्लीभित्र विकृति विसङ्गति, कसले कसलाई कस्तो रुचाइरहेको छ, मन पराइरहेको छ भन्ने कुरा हुन्छ। अर्को कुरा सङ्कुचित भावना, आरिसे डाँडे स्वभावले पनि फलानालाई किन ल्याउने, फलानालाई ल्याउन अलिकति आफूलाई पनि फाइदा हुन्छ कि भन्ने हिसाबले र अलिकति त्यो सँगसँगै अलिकति अश्लीलतातिर पनि ढल्केको हो कि त्यसले पनि मान्छेले त्यतातिर पनि मान्छेले फाइदा लिन खोजेर चाहिँ अझ राम्रा प्रतिभा चाहिँ नल्याएर राम्रा प्रतिभालाई चाहिँ लुकाएर अथवा व्यवस्था गरेर केही अलिकति त्यस्ता भल्गर चिजहरूलाई पनि महत्त्वका साथमा दिएको हो कि जस्तो मैले महसुस गरेको छु। यो रियालिटी हो, भन्दा राम्रो लाग्दैन तर यथार्थ चाहिँ यही हो। अब कति चलेका, कति चाहिँ कलाकारहरू, कति प्रोफेसनली कलाकारहरू भन्दा भर्खरका केही नयाँहरू अलिकति मान्छे त्यहाँबाट केही फाइदा लिन पाइन्छ कि भनेर इभेन्ट्सकर्ताहरूले, अर्गनाइजरहरूले चाहिँ त्यसलाई अलिकति बढी महत्त्व दिएको हो कि जस्तो मलाई पाएको छु। अलिकति विकृति नै हो यो। यो विकृतिलाई हटाएर केही अलिकति राम्रा प्रतिभा, नेपालको मौलिकता झल्काउने लोकगीत र लोकसङ्गीत, हाम्रो नेपालको पहिचान, हामी धेरै सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हाम्रो देश नेपाल, लोकगीत र लोकसङ्गीत पनि हाम्रो ठुलो सम्पत्ति हो, यसले हाम्रो नेपालको ठुलो पहिचान राख्दछ होइन। त्यो अर्थमा पनि को चलेको छ, कसको डिमान्ड छ, कसका गीतहरू बजारमा चलेका छन्, कसले राम्रो गर्न सक्छ, आफ्नोतिरको मौलिकता के हो, सुदूरपश्चिमको देउडा, उता पूर्वको हातपारे होइन, उता चाहिँ पश्चिमाञ्चल शैलीको पश्चिमाञ्चल ठाडी भाकाहरू, काठ क्षेत्रका काठ लोकलयमा आधारित काठे भाकाहरू, यी भाकाहरू आफ्नो आफ्नो भौगोलिक हिसाबले चाहिँ कुन क्षेत्रमा कस्ता भाकाहरू चाहिँ चलाइन्छ, कस्ता भाकाहरू गाइन्छ, कस्ता गीतहरू गाइन्छ, त्यहाँको मौलिक संस्कृति के हो, त्यसलाई हेर्न सक्नु पर्यो नि। त्यसलाई हेऱ्यो भने पो नेपाली मौलिकताको संरक्षण गर्न सकिन्छ त।
मजाले
सधैँ आफ्नो स्वार्थका लागि हेर्ने, सधैँ कमर्सियली भएर जाने हो भने त मौलिक लोक संस्कृति पक्कै हराउँछ।
हराउँछ।
हो, यसमा चाहिँ कसले मौलिकतालाई बढी जगेर्ना गरेको छ, कसले मौलिकतालाई बढी प्राथमिकता दिएको छ, त्यसलाई हेरेर त्यो कलाकारलाई चाहिँ अलिकति प्रश्रय दियो भने त्यसले झन् मौलिकता ल्याउँछ नि त। त्यो झन् मौलिकता ल्याउनु भनेको त नेपालको र नेपालीको पहिचानमा ठुलो चाहिँ टेवा पुग्नु हो। अनि हामीले पनि सधैँ शिर उच्च राख्न सक्छौँ। अनि हामीलाई पनि नयाँ क्रिएट गर्ने जोस जाँगर, नयाँ उत्पादन गर्ने, क्रिएट गर्ने बौद्धिक क्षमता हामीलाई पनि वृद्धि हुन्छ।
एकदमै।
हामी मात्र नभएर म जस्ता, अथवा म त के हो र, म त सिक्दै गरेको एउटा नयाँ बालक हुँ, सङ्गीत क्षेत्रमा धेरै कुरा सिक्दैछु, यहाँ धेरै आरोह अवरोहहरू पनि आए, देखेका जानेका कुरा मनभित्रै भए पनि कुण्ठित भएर राख्नुपर्ने बाध्यता छ। यो है हो, यो गलत हो, यो सही हो भन्न पनि नसक्ने स्थिति बनाइदिएका छन्। यो अर्थमा पनि मौलिकतालाई चाहिँ सधैँ संरक्षण गर्नुपर्छ र प्राथमिकता दिनुपर्छ, चाहे अर्गनाइजरले होस्, चाहे सञ्चार माध्यमले होस्, चाहे इभेन्ट्स कार्यक्रम इभेन्ट्स गर्ने इभेन्ट्सकर्ताले होस्, अथवा एनआरएन आरएन जुन नेपालका अथवा
नेपालसँग जोडिएका संस्थाहरू
नेपालसँग जोडिएका सङ्घ संस्थाहरू हुन्, जेसुकै एनआरएन सदस्य अध्यक्षदेखि लिएर गएर चाहिँ जो नेपालसँग कोअर्डिनेट गर्नुभएको छ देश विदेशहरूमा, उहाँहरूले पनि त्यो कुरालाई अलिकति बढी ध्यान दिनुपर्छ भन्ने कुरा
जसले गर्दा यो अलिकति मौलिकता बचाउन सकिन्छ भन्ने तपाईँको धारणा।
हो।
प्रसङ्ग अलिकति मोड्छु म, तपाईँले यो भनिरहँदाखेरि यो प्रसङ्ग ठ्याक्कै आइहाल्यो। तपाईँले गरेका अधिकांश गीतहरू चलिरहँदा कतिको आरोप पनि आएको समय सरोज लामिछाने चोरीका लागि चाहिँ नम्बर 1 भनेर त्यस्ता खालका आरोप आए। जस्तो सरोज लामिछानेले अगाडि सिर्जना गर्दाखेरि यी कुराहरूको खोजी भएन हैन, अगाडिको गीत सङ्गीत नचल्दाखेरि खोजी भएन, गीत सङ्गीत चल्न थालिसकेपछि यो खोजी हुन थाल्यो होइन। जस्तो यो प्रसङ्गलाई जोड्ने हो भने पछिल्लो समय अधिकांश गीतहरू मिल्ने गरेका हुन्छ, काठ क्षेत्रकै गीतहरू अधिकांश 75% गीतहरू नै मिलेका हुन्छन् होइन। यसको अब यो जानेरै मिलाइरहेको हुन्छ कि यो के हो, कसरी के यो काठे लय नै थोरै छ, यसको परिधि कम छ,
त्यस्तो होइन, प्राय काठे गीतहरू एउटै एउटै स्केलमा तयार हुने गर्दछन् होइन, एउटै एउटै कलर आउने स्वाभाविक हो, किनभने सारेगामा पदनिसाबाटै भाका बन्छ होइन, सारेगामा पदनिसाबाटै भाका बन्छ र भाका बन्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो कलर, भेगको कलर आउनु, मौलिकता ल्याउन खोज्दाखेरि मौलिकता आउनु, मिल्न जानु सबभन्दा पहिलो कुरा स्वाभाविक लाग्छ मलाई।
त्यो त स्वाभाविक नै, त्यो स्वाभाविक।
किनभने हुबहु कपी गर्ने क्रममा चाहिँ अब मैले गरेका गीतहरू चोर्छु म चाहिँ, अब यसको गीतहरू चोरेर चाहिँ म उत्कृष्ट बन्छु, मैले चाहिँ नेपालमा वाइवाई पाउँछु, लोकप्रियता हासिल गर्छु भन्ने मेरो त्यो मनसाय हुँदै होइन। यदि त्यस्तो हो भने मेरा सबै टोटल्ली गीतहरू अरूसँग मिल्नु पर्यो। मैले मान्छेले सोच्दै नसोचेका, कल्पना नै नगरेका भाकाहरू, धानको बाला, नसरी पसरी लाखो माया छुट म कसरी होइन, बदन खाएको सुन्तला छोडाको भाका बनाउँदाखेरि होइन, सानो माया हाँसेर बोला भाका बनाउँदाखेरि एक दुईवटा भाका मिल्यो भन्दैमा सबै गीतहरू मिलेको भए पो नियतै सरोज लामिछानेको चोर्ने हुन्छ त।
हो त स्वाभाविक।
के अरू भाका बनाउन सक्ने हैसियत सरोज लामिछानेसँग रहेनछ र? उहाँहरूले भन्नु पर्यो ल, सरोज लामिछानेले चोरेका सबै भाकाहरू हुन्। नेपालको सङ्गीत क्षेत्रमा सङ्गीतविद व्यक्तित्व आओस्, सङ्गीतविदले आएर चाहिँ फलानु फलानु भाका चोरेकै हो, यहाँनिर गल्ती कमी कमजोरी छ, यो हुनु हुँदैन भनेर चाहिँ त्यो मलाई मात्र होइन, यो सबैलाई यो लागू हुनुपर्छ। यदि नीति नियम सिस्टम कानुन छ होइन, म पनि त्यसको भागीदार हुनुपर्छ। मैले कसैको मन रुवाएर, मैले कसैको मन दुखाएर, कसैको चोरी डकैती गरेर दर्शक श्रोताको माया पाउनु यो नितान्त गलत हो, यहाँ मजा आउँदैन।
मजाले मजा पनि होइन, एकदमै
कलाकारितामा दिल खोलेर दर्शक श्रोताको मन जित्ने भनेको माया पाउनको लागि हो।
एकदम
कसैको चोरेर, कसैलाई रुवाएर, कसैको ठगेर माया अभियसली पाइँदैन। यो माया मागेर पनि पाइँदैन, कसैले दिलबाट दिने माया हो। यो माया अमर रहन्छ, अजर रहन्छ। यो अर्थमा पनि अझ काँड क्षेत्रको कुरा मात्र नभएर विभिन्न सङ्गीत क्षेत्रमा एकले अर्कासँग टच भएका नै हुन्छन्, कोही कसैसँग प्रभावित नै हुन्छ, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। कलाकारले कलाकारको भाषा प्रयोग गर्नुपर्छ, त्यहाँ पनि सभ्य शिष्टता, श्लील अश्लील धेरै कुराहरू हुन्छन्। गलत मान्छेहरूले अश्लील श्लील नै प्रयोग गर्दछ, तर सरल सहज केही बौद्धिक मान्छेले त्यहाँ केही स्वाभिमानका कुरै गर्दछ, रेस्पेक्ट रेस्पोन्स डिसिप्लिनका कुरा गर्दछ हैन मेरो बुझाइमा। त्यो भएको हिसाबले चाहिँ कमी कमजोरी गल्ती मान्छेबाट हुन्छन्, केही जानमा केही अन्जानमा हुन्छन्। हो, गल्ती कमी कमजोरी भएको खण्डमा यो हुँदै होइन, यो होइन भनेर म ठोकुवा कहिले गर्दिनँ। बाटो हिँड्दै गर्दा कहिलेकाहीँ बिराइन्छ, कहिलेकाहीँ अन्जानमा बिराइन्छ। सही सलामत सही सल्लाह सुझाव दियो भने फेरि सही बाटो हिँड्न सकिन्छ। दर्शक श्रोताले ल्याउने हो यहाँसम्म, अग्रज कलाकारले ल्याउने हो यहाँसम्म, नयाँ आउने भावी सन्तानले दर्शक श्रोताले नै यहाँ पुर्याउने हो कलाकारलाई। यदि आफूले गलत गरेको छ भने किन बेकारमा अघि बढ्नु छ र, होइन?
सकभर दर्शक श्रोतासँग टच हुँदाखेरि, दर्शक श्रोताको मनमा बस्दाखेरि त्यो गल्ती नगर भने तपाईँलाई पनि महसुस हुन्छ,
होइन, गल्ती कमी कमजोरी अब जान अन्जानमा भइहाल्छन्। अब पछिल्लो समय आएका जुन कुराहरू छन् नि, यी प्रसङ्ग अब यी सेलाइसके होइन। मैले गरेको कमी कमजोरीमा सुधार ल्याएँ, सुधार ल्याउने कोसिस गरिरहेको छु र जो सम्बन्धित मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सम्मानसहित मैले उहाँसँग कोर्डिनेसन गरेको छु। रोयल्टी आउने कसरी, कसले कसरी आउँछ त्यो नियमअनुसारको विभाजन गरेकै छु, त्यो खालको एग्रिमेन्ट गरेकै छु होइन। मैले नियत बसले कोही कसैलाई कसैको चोर्ने, आफू एकलौटी लोकप्रियता हासिल गर्ने हिसाबले त्यो गरेको छैन, त्यो गर्दिनँ पनि। र आउने कमी कमजोरीहरूमा सही सल्लाह सुझाव दिनुभयो भने त्यसलाई सुधार्ने मौका पनि पाउँछु। यो मलाई एउटा सुधार्ने बाटो पनि हो। मैले गरेका हरेक कामहरूमा कमी कमजोरी हुन्छन्, त्यसलाई मैले रियलाइज गरेको छु र त्यसलाई मैले कम्प्रोमाइज पनि गरेको छु र गर्न पनि चाहन्छु।
त्यो त स्वाभाविक।
त्यही हो।
अब थोरै माछी कहाँ छ खोलीको लेउमा छ यो गीत गाइदिनुहोस्, त्यसपछि म लगातार घर ठिम पनि गाउन अनुरोध गर्छु।
ल, यो धनुराम मुस्कानको लय र मेरो शब्दमा तयार भएको भाका हो यो। सपना गुरुङ र मेरो स्वरमा छ।
माछी कहाँ छ?
माछी कहाँ छ खोली खोलीमा छ। आज यही घरमा भित्रै तिमीलाई लोग्ने नै बनेर, आज यही घरमा भित्रै तिमीलाई लोग्ने नै बनेर, अनुहारै ल्याउँथे भगाउनु पर्यो तिमीले नै भनेर। हे माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ, माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ, बडै माया कहाँ छ मुटुको छेउमा छ।
धनरामजीले लेख्नु भएको भन्नुभयो कि लय गर्नुभएको है?
होइन होइन, भाका सङ्कलन उहाँको हो। यस्तो भयो, मैले धेरै पछि गरेको भाका हो, उहाँले बजारमा ल्याउनु भएको भाका होइन, उहाँले आफ्नो सोखको लागि गर्नुभएको भाका थियो र कहीँ कतै मलाई प्रभाव पर्यो, यो भाका उहाँसँग मिल्न गएछ होइन। र उहाँको र मेरो सहकारितामा मैले उहाँको भाका सङ्कलनमा उहाँको नाम राखिदिएँ र यो उहाँकै भाका भन्नु पर्यो मैले होइन, भन्नुपर्छ पनि, किनकि उहाँको भाकामा मैले गाएँ, मिल्न गयो, उहाँकै भाका हो यो, मेरो शब्द हो, शब्द र स्वर मेरो।
उहाँको लगाइदिनु। भनेपछि गीत रेकर्ड थिएन यो, पहिलोचोटि तपाईँले रेकर्ड गरेर ल्याउनु भएको गीत हो।
गीत उहाँले रेकर्ड गर्नुभएको रहेछ तर मलाई थाहा थिएन, तर यो धेरै वर्ष 10-15 वर्ष पहिलाको गीत रहेछ। उहाँसँग मेल खान गयो, मेल खान गएपछि उस्तै उस्तै भयो होइन, उस्तै उस्तै भएपछि त मैले उहाँको लागि राखिदिनै पर्यो, तर सुनेर उहाँको कपी गर्न खोजिएको चाहिँ होइन, किनभने अब कसैको प्रभाव पर्छ क्रिएसन गर्ने हिसाबमा सबै कुरा भने जस्तो हुँदैन।
मजाले होइन,
अब कसको गीत कस्तो छ भनेर खोज्ने अनुसन्धान गर्ने कुरा पनि भएन, सकिँदैन, त्यो सम्भव पनि छैन। कहीँ कतै गर्दै जाँदाखेरि कतै कतै मेल खान्छन्, स्वाभाविक हो। अब त्यसलाई चाहिँ मनमुटाव गरेर, झै झगडा गरेर, गाली गलौज गरेर, अश्लील शब्दहरू प्रयोग गरेर भन्दा पनि समझदारीमा कसरी मिल्छ, अलिकति सभ्य भाषा प्रयोग गरेर मिलेकै राम्रो, किनभने हामी त नमिलिकन कलाकार हो, कुनै विकल्पै हुँदैन होइन।
सभ्यतामा सबै कुरा सभ्य भाषाले
के कस्तो हो, समझदारीमै आउँदा राम्रो, मिलेरै अगाडि बढ्दा राम्रो, सफलता हात पार्छ, सफलता हात पर्छ। एकअर्कालाई रिसराग गर्ने, खाल्टोमा हाल्ने, एकअर्का नराम्रो नियतले हेर्ने मान्छेलाई अवश्य भगवान्ले त्यसलाई हेरिरहेकै हुन्छन्, त्यो अवश्य पछाडि ठेलिरहेकै हुन्छ, धकेलिरहेकै हुन्छ। म कसै गलत चाहन्न, म आफ्नो सोझो बाटो हिँड्ने कोसिस गर्छु। यदि मलाई कसैले गलत सम्झिन्छ, गलत गर्न खोज्छ भने त्यो आफै अवश्य खाल्टोमा पर्नेछ। यो मैले अवश्य बुझेको छु।
अब अन्तिममा पनि छ, मैले अघि पनि भने बिन्दुवासिनी म्युजिक प्रणालीबाट बजारमा आएको घर त ठिमी थोरै गाइदिनुहोस्, त्यसपछि म तिजको कुराकानीलाई थोरै कोट्याउँछु र अनि सिद्धाउँछु।
हस्, घर त ठिमी एल्बम बिन्दवासिनीबाट बजारमा आएको हो। स्मृति गौतमको एल्बम हो यो र मेरो शब्द सिर्जना छ यसमा र यसको भाका सङ्कलन टङ्क केसी र मिरा घिमिरेजीको रहेको हो। यो भाका पनि धेरै पुरानो रेडियो नेपालको भाका रहेछ। मलाई यो भाका पनि थाहा भएन, तर गर्दै आउँदाखेरि यो भाका मिल्न गएको हो र मैले उहाँहरूसँग समझदारीमा उहाँहरूको भाकाको नाम राखेर मेरो शब्द र स्वरमा, स्मृति गौतमको स्वरमा यो भाकालाई अहिले बजारमा छ र सबभन्दा धेरै सायद युट्युबमा भ्युर्स गएको भाका पनि सालको पात हेमाया नै हो। सालको पात हेमाया टपरी धुन, तिमी मेरो कलेजो कुना।
कति छ यसको?
लगभग 12-13 लाख गयो होला बिन्दवासिनीबाट छापेको भाका हो।
13 लाख। हुन्छ, थोरै गाइदिनुहोस्।
यो समय सापेक्ष पनि छ। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। यो भाका पनि सर्वाधिक काठ क्षेत्रमा रुचाइएको भाका हो यो।
रुचाइएको गीत
धन्यवाद।
जस अधिकांश गीतहरू तपाईँले गाएका गीतहरू पछिल्लो समय रुचाइएको छ, देश विदेश घुम्दै पनि हुनुहुन्छ।
हजुर, अब
सम्भवतः मैले देखेको अलिकति बढी स्टेजमा यो वर्ष तपाईँलाई बढी नै देखिरहेको छु है।
यसपालि म लगातार कार्यक्रमहरूमा व्यस्त नै छु। यो दर्शक श्रोताको माया हो र म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
लाग्छ मलाई सालको पाता गीत आइसकेपछि सरोज लामिछाने अझ बढी चम्किनु भएको छ।
अझ बढी मैले स्थान पाएको हुँ। अनि त्यसपछि मैले बदम खा के अरे प्रमिला तामाङको एल्बम हो यो, मेरो शब्द सङ्गीत र स्वरमा प्रमिला तामाङको र मेरो यो गीतले पनि अझ धेरै प्रभाव पार्यो।
धानको बालालाई सर
धानको बाला लसरी पसरी तिर्सनाले बजारमा ल्याएको गीत हो। तिमी बिना एक्लै हो कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। तिमी बिना एक्लै हो कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु। धानको बाला लसरी पसरी, लाको माया छुटौ म कसरी, ए लाको माया छुटौ म कसरी। यो भाकाले पनि धेरै दर्शक श्रोताले मन जितेको छ।
अहिले पछिल्लोचोटि दर्शक श्रोताको मनमा बस्न सक्नुहुन्छ। हुन्छ, शुभकामना छ हजुरलाई। अनि तिजको गीत पनि गाउनुभयो यसपालि।
त्यसको गीत यसपालि मैले सङ्गीता तिमल सिन्हाको एल्बममा बाबुल गिरीको लय र दिनेश सुवेदीको शब्दमा पार्वतीको पोइ गाएँ। अनि अर्को गीत सपना गुरुङ र मेरो संयुक्त प्रस्तुतिमा यो तीज लक्ष्य तीज विशेष मौलिकता नै झल्केको गीत छ, बाआमा छैनन्बाट छमछम पाउजु बजाउँदै। यो भाका पनि हामीले बजारमा ल्याएका छौँ। यो पहिलो तीजको गीत हो। मैले यसमा आफूले भाका सङ्कलन पश्चिमाञ्चल शैलीको पहिलो सङ्कलन हो यो र पश्चिमाञ्चल शैलीका मैले दुई चारवटा भाकाहरू रेकर्डेड क्रममा राखिसकेको छु। यी भाकाहरू पनि आउनेछु। म काठ क्षेत्रमा मात्र होइन, म पश्चिमाञ्चल क्षेत्रमा पनि मेरा गीतहरू चल्नुपर्छ भन्ने हिसाबले मैले पश्चिमाञ्चल शैलीका भाकाहरूलाई पनि बनाइरहेको छु, गाइरहेको छु। अर्को एउटा डुएट सङ अहिलेका युवा जेनेरेसनले मन पराउने गीत मलाई के थाहा त, यो भाका पनि, यो गीत पनि रेकर्ड भइसकेको छ। कार्टुन क्रुजले खेल्ने क्रममा यो गीतको म्युजिक भिडियो तयार भइरहेको छ। मैले सबै गीतलाई समेटेर फिल्मी वेस्टर्न टाइपका गीतहरू, पश्चिमाञ्चल शैलीका गीतहरू, काठ क्षेत्रका टिपिकल गीतहरू गाउने कोसिस गरिरहेको छु। मेरो कोसिस सधैँ टिपिकल मौलिक गीतहरूका लागि रहनेछ, त्यो मेरो प्रण भयो।
थोरै तपाईँले यो भनिरहँदा मलाई पनि कता कता सुन्न मन लाग्यो तिजको गीत। मैले त सुनेको छु, आम दर्शकलाई पनि सुनाइदिनुहोस् न।
यो गीत गाइरहनुभन्दा पहिला सपना गुरुङको शब्द र मेरो भाका सङ्कलन हो। सपना गुरुङ र मेरो संयुक्त प्रस्तुति, यसलाई पनि तिर्सनाले बजारमा ल्याएको हो। सपना गुरुङ र मेरो स्वरमा छ, यो भाकामा सुनाउन चाहन्छु। मिठो र चोखो जे छ त्यही खानु, मिठो र चोखो जे छ त्यही खानु, तिम्रो पिर बुझ्ने मै छु नि ओइ सानो, तिम्रो पिर बुझ्ने मै छु नि ओइ सानो। छम छम पाउजु बजाउँदै साथी सँगी नाचौँ है, छम छम पाउजु बजाउँदै सँगी साथी नाचौँ है।
कर्म घर पनि माइतीकै घर, अजम्बरी कसको पो छ र, भयो सानो बिलौना नगर, भयो सानो बिलौना नगर, भयो सानो बिलौना नगर, भइहाल्यो सानो बिलौना नगर। एउटा चेलीको माइतीमा कोही पनि हुँदैनन्, शून्य हुन्छ। अनि मेरो त बामा छैनन्, म के गर्ने होला, साथी सङ्गीले त्यति चासो गर्दैनन्, दाइ थिए एउटा बितेर गए, एउटा चाहिँ पराई जस्ता भएका छन्, मेरो को छ र भन्दा श्रीमानले म छु नि, यो पनि तिम्रो माइती घर हो, सम्झ्यौ भने पीर व्यथा दुःख नमान, मैले तिमीलाई माइती घर जस्तै गरी माया दिइरहेको छु भन्ने प्रसङ्गमा छ।
निकै मिठो गीत। शुभकामना छ सरोजजी। सरोजजीका साङ्गीतिक जीवन त त्यसै सफल छ, त्यसमाथि सञ्चारकर्मी पनि तपाईँ धेरै साथीहरूले सुन्नुहुन्थ्यो होला, सायद अझै पनि सुन्नुहुन्छ। अत्यन्तै लोकप्रिय रेडियो हो, रेडियो सिटी 98.8 का कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ, अत्यन्तै लोकप्रिय कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ तपाईँ धेरैले सुन्न सक्नुहुन्छ।
हजुर,
10 देखि 11 स्वर्ग थुङ्गाहरू 10 देखि 11 यो कार्यक्रम आफैमा पनि ब्रान्डेड कार्यक्रम र तीमाथि ब्रान्डेड गायक अब ब्रान्डेड बनिसकेको छ।
स्वरका थुङ्गाहरू। हजुर हजुर हजुर।
हुन्छ, शुभकामना छ हजुरलाई।
धन्यवाद। र तपाईँलाई पनि आफै पनि एउटा राम्रो सर्जक, आफै पनि एउटा कुशल सञ्चारकर्मी, कुशल पत्रकारितामा एकदम खोजमूलक पत्रकारिता, यथार्थमूलक पत्रकारिता गरिरहनु भएको छ। म प्रशंसा गर्छु यहाँको दिल खोलेर, किनकि राम्रो चिजको प्रशंसा गर्ने, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँको राम्रो छ भनेर दिल खोलेर अर्को व्यक्तिको प्रशंसा गर्ने चलन हाम्रो नेपालमा कम नै छ। किनकि त्यसले गर्दाखेरि अलिकति एक अर्कालाई नै पछाडि धकेलिरहेको महसुस मैले गरेको छु। राम्रोलाई राम्रो भन्नै पर्छ। तपाईँलाई विशेष धन्यवाद र तपाईँलाई अझै अझै अग्रसर भएर अगाडि लाग्नुहोस्, अझै खोजमूलक पत्रकारिता गर्नुहोस् ताकि समाजमा सही सन्देश फैलाउन सक्नुहोस्। मेरो सधैँ शुभेच्छा र आशीर्वाद पनि छ तपाईँलाई र शुभकामना पनि छ। र यो अमूल्य हजुर, अभियसली मेरो साथ त तपाईँलाई सधैँ पाइला पाइलामा रहनेछ।
तपाईँको साथ रह्यो भने त मजाले
म सधैँ तपाईँहरूको चाहिँ सफलता नै चाहिरहने मान्छे हो र यो अमूल्य समय दिनुभयो तपाईँलाई धन्यवाद र वेस्ट नेपाल परिवारलाई पनि धन्यवाद। सधैँ राम्रा गीत सङ्गीत र मौलिक झल्केका, मौलिकता बोक्ने, नेपाल र नेपालीको पहिचान झल्काउने गीत सङ्गीत कलाकारलाई प्रश्रय दिनुहोस्, यही मेरो माग हो। कमी कमजोरीलाई औँलो ठड्याउनुहोस् सिधा, तर गल्ती कमी कमजोरी सिधा औँलो ठड्याए सँगसँगै राम्रा चिजको प्रशंसा अरूसँग गर्नुहोस्, यति नै हो।
हुन्छ हुन्छ, धन्यवाद छ।
हस्, धन्यवाद।
र वेस्ट नेपालको यो विशेष कार्यक्रमबाट म कमल सरगम पनि छुटिन्छु। भोलि फेरि अर्को कलाकारसँगको कुराकानीको साथमा आउनेछु। अवश्य, नमस्कार।